पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका दुवै निवेदन सर्वोच्च अदालतमा हेर्न नमिल्नेमा परेका छन्। थुनामा रहेका लामिछानेका तर्फबाट दायर उच्च अदालतको आदेश बदर माग गरिएको 73 नम्बर र उनकी श्रीमती निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरण निवेदन हेर्न नमिल्नेमा परेका हुन्। आइतबार लामिछानेका निवेदन न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेका थिए। न्यायाधीश दुई मध्ये पोखरेलले नागरिकता र राहदानी मुद्दामा लामिछानेका तर्फबाट वकालत गरेका कारण निवेदन हेर्न नमिल्नेमा परेका हुन्। यही वैशाख 7 गते लामिछानेका तर्फबाट श्रीमती निकिताले गैरकानूनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। लामिछानेले त्यस अघि दायर गरेको 73 नम्बर निवेदनलाई पनि सँगै राख्ने आदेश गरिएको थियो। निवेदनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाउनु पर्नेमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको सचिवालय लेखिँदा म्याद बुझाउन समस्या भएको थियो। वैशाख 19मा उक्त निवेदन सच्याउन अर्को निवेदन दिएको थियो। वैशाख 21मा न्यायाधीशद्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले माग अनुसार निवेदन सच्याउन आदेश जारी गरिदिएपछि आजको पेशीमा चढेको थियो। उता रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने गरी रूपन्देही प्रहरीले सुरु गरेको अनुसन्धानमाथि नै प्रश्न उठ्ने गरी उजुरीकर्ताहरूले दावी गरेका छन्। जाहेरीको 16औं नम्बरमा नाम रहेकी गीता आचार्यले बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना नै रवि विरुद्ध प्रयोग गरेको बताएकी छिन्। उनले बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको बताएकी छिन्। गीता सुप्रिम सहकारीकी बचतकर्ता समेत रहेकी आचार्यले सामाजिक सञ्जालमा लेखेकी छिन्, मैले अलिकति दैनिक बचत गरेको थिएँ, त्यसैले आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर निवेदन दिएको हो। तर यहाँ कुनै व्यक्ति विशेषलाई उजुरी हालेको होइन, कसैको नाम नै लिएर हालेको पनि होइन र मलाई कुनै आधिकारिक ठाउँबाट कुनै जानकारी समेत पाएकी छैन। तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो, कृपया जानकारी र निष्पक्ष छानबिनको माग गर्दछु। यसअघि गएको वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका नारायण पहराईले पनि आफूले बचत फिर्ताको लागि निवेदन दिएको तर रवि विरुद्ध कुनै पनि उजुरी नगरेको बताएका थिए। सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशमा लामिछाने हाल पूर्वपक्षका निम्ति रूपन्देही कारागारमा थुनामा छन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछाने 1 करोड रुपियाँ धरौटीमा जिल्ला अदालत रूपन्देहीको आदेशबाट रिहा भएका थिए। आदेश विरुद्ध सरकारी वकिल उच्च अदालत गएको थियो। लामिछाने पनि धरौटी खारेज हुनुपर्ने मागसहित उच्च अदालत तुलसीपुर बुटवलमा 73 नम्बरको निवेदन लिएर पुगेका थिए। तर उच्चले चैत्र 22मा जिल्लाको आदेश उल्ट्याउँदै पूर्वपक्षका निम्ति थुनामा पठाउन आदेश जारी गरेको थियो। प्रहरीले सोही रात पक्राउ परेका रवि अहिलेसम्म पनि थुनामा रहेका छन्।